नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, जिम्मेवार व्यक्ति गैर जिम्मेवार भयो भने, जवाफदेही निकाय जवाफविहीन हुँदै भाग्न थाल्यो भने त्यहीँबाट सुरु हुन्छ विकृति र विसङ्गति। विकासको नाम विनाश, उद्योग कल कारखाना चलाउने भन्दै जनतामाथि सकस थोपर्ने काम कहीँ कतैबाट कसैले गर्छ भने त्यो कदापि पनि सही हुँदैन। हामी आज चर्चा गर्दैछौँ रामेछाप जिल्लामा निर्माण भइरहेको एउटा जलविद्युत आयोजनाको। Shwet Ganga hydro power and construction लिमिटेडले निर्माण गरिरहेको आयोजनाको व्यवस्थापन जनउत्तरदायी नभएको गुनासो गर्दै आयोजनाबाट प्रभावित स्थानीयवासी विरोधमा उत्रेका छन्। आफ्नै घर आँगनमा विकास निर्माणका काम भइरहँदा जनता किन उत्रिए त विरोधमा?
रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 र 4 हुँदै बग्ने लिखु खोलामा निर्माणाधीन तल्लो जलविद्युत आयोजनाले स्थानीयको समस्यालाई व्यवस्था गर्दै कामलाई अगाडि बढाइरहेको छ। जलविद्युत आयोजना निर्माणका लागि नेपाल सरकारसँग भएको आइइई प्रतिवेदनको समेत पालना नगरी हाइड्रो पावरले स्थानीयमाथि दादागिरी देखाउँदै नियम विपरीत काम अघि बढाएको हो। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले निर्माण गरिरहेको 28.1 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजनाले आइईमा उल्लेख भएका शर्तहरू पालना नगरेको भन्दै अति प्रभावित र प्रभावित क्षेत्रका स्थानीयले पटक पटक मागपत्र पेश गरी नियमसँग ढङ्गले काम गर्न ध्यानाकर्षण गराउँदा पनि आयोजनाले व्यवस्था गरेको स्थानीयको गुनासो छ।
हाइड्रो पावर कम्पनीले जब कि प्रभावितहरूका चाहिँ मागहरूलाई चाहिँ हामीले पटक पटक चाहिँ लिखित रूपमा, मौखिक रूपमा हामीहरू चाहिँ गइराखेको छौँ। यसलाई कुनै पनि हिसाबले उसले हुन्छ हुन्छ भनेर यसलाई चाहिँ व्यवस्था गरिएर चाहिँ कुनै पनि एउटै पनि मागहरूलाई अहिले पुरा चाहिँ गर्नलाई चाहिँ सुरुवात पनि गरेको छैन।
हाइड्रो पावरकै कारण केही स्थानीय विस्थापित हुने अवस्थामा समेत पुगेका छन्। हाइड्रो पावर निर्माण कम्पनीले विद्यालय समयको समेत वास्ता नगरी मन लाग्दै ढङ्गले ब्लास्टिङ, विस्फोट गराउने र क्रसर लगायतका ठूला ठूला मेसिन सञ्चालन गर्दा सोही स्थानमा रहेको अरुणोदय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीको पठन पाठनमा समेत ठूलो असर पुगेको छ। त्यति मात्र होइन, ब्लास्टिङ विस्फोट गराउँदा आउने कम्पनबाट विद्यालय भवनको माथिल्लो तलामा अध्ययन गर्ने विद्यार्थी तर्सिँदा मानसिक दबाव समेत बढेको छ। टिप्पर लगायतका अन्य ढुवानीका साधनले उडाउने धुलो सिधै विद्यालयको कक्षा कोठामा प्रवेश गर्दा विद्यार्थीको स्वास्थ्यमा समेत दिन प्रतिदिन प्रतिकूल असर परिरहेको छ।
डोजर टिप्परहरूले जतिखेर पाए त्यतिखेर ब्लास्ट गरेर, जतिखेर पाए त्यतिखेर ढुङ्गाहरू फुटाउने कार्यले हामीले आफ्नो पढाइलाई ध्यान केन्द्रित गर्न सकेका छैनौँ। त्यसले हामीलाई अलि असर गरिरहेको छ र अनि यो पढाइ पनि र यो बाटोको धुलोले गर्दाखेरि आज धोरा लगाएर लगाएको कपडा भोलि लगाइन सक्नुहुन्छ।
गाडीहरू जतिखेर ओहोरदोहोर गरिरहन्छन्, ओहोरदोहोर गर्दाखेरि बाटामा हिँड्दा त असर पर्छ पर्छ, त्यहाँबाट आएको धुलो धुवाँ समेत विद्यालयमा आइरहेको छ। स्कुलको नजिकै यी मेसिनहरू आएर त्यहाँ ती ढुङ्गामा ब्लास्ट गर्ने मेसिन ती चलाउने।
विद्यालयको भवनसँगै जोडेर हाइड्रो पावरको ड्याम निर्माण भइरहेको छ। ड्यामको कारण विद्यालयको भवन समेत जोखिममा परेको छ। ड्यामको कारण विद्यालय जोखिममा परेपछि विद्यालय संरक्षण गरी ड्याम निर्माण गर्न विद्यालयले दिएको निवेदनको समेत व्यवस्था गरी हाइड्रो पावरले विद्यालयको पछाडिको भाग खनिरहेको छ।
अनि विद्यालयलाई हाम्रो लगानी धेरै भइसकेको छ। यहाँको समुदायले वर्षौँ वर्ष यहाँका बच्चाहरू तपाईँको 2 घन्टा 3 घन्टा उकालो हिँड्नुपर्ने बाध्यतालाई हामीले कम गर्ने, यहाँको समुदाय बसेर टोटल यहाँको समुदायको लगानीमा सञ्चालित स्कुल छ यो। हामीले व्यवस्था समिति मिटिङ राखेर तपाईँको आधिकारिक पत्र पठाइसकेका छौँ। यो तपाईँहरूले तत्काल समस्या नगरी काम सुरु नगर्नु हामी भनिसकेका छौँ उहाँलाई।
ड्याम निर्माण हुँदा नदीको सतह विद्यालय भवनको जमिन सतहमा आइपुग्ने भएकाले विद्यालय नै विस्थापित हुने अवस्थामा पुगेको हो।
विद्यालय चलेको बेलामा मेसिनहरू चल्छन् यहाँतिर, त्यो मेसिनको कारणले गर्दा पनि विद्यार्थीहरूको ध्यान केन्द्रित हुन सकेको छैन। यहाँ नजिकै एउटा क्रसर छ, त्यो क्रसरले पनि त्यहाँ धुवाँ धुलोको कारणले गर्दाखेरि यहाँ बसिन सक्नु हुन्छ। अब सबभन्दा ठुलो कुरा चाहिँ के छ भने सर, जस्तो यहाँसम्म नजिकै विद्यालयको आधा उधीसम्म उनीहरूको संरचना छ, योभन्दा माथितिरबाट धेरै जोखिम छ विद्यालयको लागि, धेरै जोखिम ठाउँ छ। माथि नदी माथि उक्सेको छ, अनि त्यहाँ चाहिँ हामीले त्यहाँदेखि यो विद्यालयको संरचना पुरै संरक्षण गर भनेर भन्दाखेरि उनीहरूले कहिले 30 मिटर कहिले 10 मिटर भनेर भन्ने किसिमको त्यस्तो किसिमको दिएका छन्। अहिलेसम्म तिनीहरूले गरेका छैनन्।
विद्यालय मात्र होइन, अति प्रभावित क्षेत्रका स्थानीयको जनजीवन समेत प्रभावित बनेको छ। हाइड्रोपावर निर्माण क्षेत्रबाट निस्किएको धुलो र धुवाको कारण स्थानीयको खेतीपातीका साथै खानेपानीमा समेत समस्या देखिएको छ। निर्माण क्षेत्रको धुलो धुवा सिधै स्थानीयको घरभित्र पुगेपछि स्थानीयले खाना खान समेत हाइड्रोपावरमा काम गर्ने कामदारले विश्राम लिने समय कुर्नु परेको अवस्था छ।
हाइड्रो पावर आउँदाखेरि हामी साह्रै खुसी भएको थियौँ पहिला, होइन? अहिले हामीलाई यो धुलो धुवाले गर्दाखेरि खाना खानु पनि असर परिरहेको छ। खाना खानु पनि पाइएको छैन, यतिखेर खाना खानु बस्छु खालि धुलो उडेर आएको छ। खानेपानीको नि साह्रै दुःख भएको छ हामीलाई। यो खालि धुलो धुवा मैलो हाल्दैन हामीले खानेपानी लुगा धुनु पाइएन सिरसियामा बसिन्दा भएकोले गर्दाखेरि।
स्थानीयवासी विद्यालय, सामुदायिक वन लगायतको समस्याको व्यवस्था गर्दै आयोजनाले एकलौटी रूपमा पेलेर अगाडि बढेको व्यापक जनगुनासो आएपछि माउन्टेन टेलिभिजनको टिम जलविद्युत आयोजना निर्माण स्थलमा पुग्यो र स्थानीयबाट आएको गुनासोको बारेमा बुझ्नको लागि जलविद्युत आयोजना निर्माण क्षेत्रमा रहेको आयोजनाको साइट कार्यालयमा पुग्दा कार्यालयमा रहेका कर्मचारी कार्यालय बन्द गरेर हिँडेपछि दोहोरो कुराकानी हुन सकेन। बिहान 11 बजेको समयमा आयोजनाको साइट कार्यालयमा पुग्दा आयोजनाको प्राविधिक इन्चार्ज सुदीप चापागाई, साइट कार्यालयका निमित्त प्रमुख समेत रहेका वातावरण अधिकृत रविन्द्र प्रसाद तिमिल्सिना लगायतका कर्मचारीहरू थिए। स्थानीयको गुनासोको बारेमा बुझ्न खोज्दा यस विषयमा बोल्न आवश्यक नरहेको भन्दै उनीहरू कार्यालय नै बन्द गरी ढोकामा ताला लगाई गाडी चढेर कार्यालयबाट करिब 1 किलोमिटरको दूरीमा रहेको निवासतर्फ लागेका थिए। उनीहरू निवासमा रहेको सूचनाको आधारमा त्यसतर्फ जाँदै गर्दा पत्रकार निवासतर्फ आएको थाहा पाएपछि त्यहाँबाट पनि बाहिरेर उनीहरू अन्यत्रै लागे।
यहाँ वातावरण अधिकृत रविन्द्र तिमल्सिना हुनुहुन्थ्यो, त्यस्तै गरी प्राविधिक इन्चार्ज सुदीप चापागाई हुनुहुन्थ्यो र अकाउन्टेन्ट मुकेश चौधरी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हामी आइसकेपछि हाम्रो खाना खाने टाइम भयो भन्दै उहाँहरू ताला लगाउन निर्देशन दिँदै उहाँहरू गाडीमा जानुभएको छ।
रोचक विषय के छ भने पत्रकार आएको थाहा पाएर निवासबाट हतारमा बाहिरिने क्रममा भान्से घरभित्रै थुनिन पुगेका थिए। साइट कार्यालयका निमित्त प्रमुख रविन्द्र प्रसाद तिमिल्सिना लगायतका कर्मचारीले हतारमा ढोकामा ताला लगाएर बाहिर निस्कँदा भान्से घरभित्र थुनिएका हुन्। भान्सेले घरको छतमा चढेर आफू घरभित्रै थुनिएको बताएपछि स्थानीय एक महिलाले ढोका खोलिदिएकी थिइन्।
स्थानीयवासी, विद्यालय र उपभोक्ता समेत विस्थापित हुने गरी निर्माण हुने आयोजना कसका लागि, लिखुवासी यतिखेर प्रश्न गरिरहेका छन्। अरबौं अरबको लगानीमा जलविद्युत आयोजनाहरू बनिरहेका छन्। सरकारले जसरी रित पुर्याएर जलविद्युत आयोजना निर्माणको अनुमति दिन्छ, त्यतिखेर सरकार र निर्माण कम्पनी बीच समझदारी हुन्छ र आइइई सम्झौता गरिन्छ। यसरी गरिएको शर्तनामामा उल्लेख भएका शर्तहरू निर्माण व्यवस्थापनले पालना गर्नै पर्छ। श्वेत गङ्गा हाइड्रो पावरले आफैले गरेको सम्झौता विपरीत किन गर्दैछ लापरवाही? यो प्रसङ्ग एकैछिनको विश्रामपछि। आदरणीय दर्शकवृन्द, लिखु जलविद्युत आयोजनाले आफ्नो निर्माण क्षेत्रका प्रभावित स्थानीयलाई रोजगारीको ग्यारेन्टी गर्ने, आयोजना निर्माण क्षेत्रमा निर्माणकै क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण गरिदिने लगायत स्वास्थ्य संस्था र विद्यालय बनाइदिने सम्झौता गरेको थियो। आयोजना सुरु गर्नु पूर्व स्थानीय प्रतिनिधिसहित जनताका माग जस्ताको त्यस्तै पुरा गर्ने बाचा बन्धन गर्ने व्यवस्थापन यतिखेर भागी भागी लुकी लुकी किन हिँडिरहेको लिखुवासी एक स्वरमा आवाज बुलन्द गरिरहेका छन्।
यतिखेर आयोजनाले लिखुवासीसँग के कस्ता बाचा गरेको थियो, के भन्छन् लिखुवासी?
तल्लो लिखु जलविद्युत आयोजना रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 र 4 साथै ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाको पोकली, टार घेराबारी, गामनाङटार र यस आयोजनाको निर्माण क्षेत्रभित्र पर्दछ। लिखु जलविद्युत आयोजना नदीको साधारण बहावमा आधारित रन अफ रिभर प्रकृतिको आयोजनाको रूपमा सञ्चालनमा छ। लिखु नदीको बायाँ किनारामा ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका र दायाँ किनारामा रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका पर्दछ। यस आयोजनाको मुख्य मुख्य संरचनाहरू रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाको वडा नम्बर 2 र 4 मा रहनेछ। सानीमा हाइड्रो एन्ड इन्जिनियरिङ प्राली परामर्शदाता कम्पनीको रूपमा रहेको तल्लो लिखु जलविद्युत आयोजनाको प्रबन्धक कम्पनीको रूपमा श्वेत गङ्गा हाइड्रो पावर कन्स्ट्रक्सन लिमिटेड रहेको छ भने सहवित्तीयकरण कर्जा अगुवा ब्याङ्कको रूपमा लक्ष्मी ब्याङ्क रहेको छ। 5.59 अरब लागत इस्टिमेट रहेको यस आयोजनामा 25% सो लगानी र 75% ब्याङ्कको सहवित्तीयकरण कर्जा रहने उल्लेख छ। तल्लो लिखु जलविद्युत आयोजनाले तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 28.1 मेगावाट विद्युत उत्पादन गर्ने अनुमति 2072 साल चैत्र 28 गते लिएको थियो। सो अनुमति पत्र विक्रम सम्वत 2107 सम्म बहाल रहनेछ। विद्युत उत्पादन अनुमति पत्र तथा विद्युत खरिद सम्झौता अनुसार यस आयोजनाको व्यावसायिक उत्पादन गर्नुपर्ने मिति 2078 साल मङ्सिर 15 गते तोकिएको छ। यस अवधिभित्र आयोजना सम्पन्न गरी उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्नुपर्ने सम्झौतामा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणसँग 2073 साल पुस 14 गते भएको विद्युत खरिद सम्झौता अनुसार यस आयोजनाको अवधि 30 वर्षको हुनेछ। 30 वर्षपछि नेपाल सरकारलाई निशुल्क हस्तान्तरण हुने सम्झौता छ। मन्त्रालय र आयोजनाबीच भएको सम्झौता अनुसार रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका 4 मा बन्ने 132 केबीको सब स्टेसनबाट करिब 23 किलोमिटर लामो 132 केबीको प्रसारण लाइन न्यू खिम्ती सब स्टेसनमा पुर्याई राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजनाले आफूहरूको मागलाई व्यवस्था गर्दै एकलौटी ढङ्गले अगाडि बढेको स्थानीयहरूको आरोप छ। जलविद्युत आयोजनाले नियम विपरीत काम सञ्चालन गरेको भन्दै आयोजना र नेपाल सरकारबीच भएको सम्झौता अनुसार काम अगाडि बढाउनु पर्ने स्थानीयहरूको माग छ। हाइड्रोपावर निर्माणको लागि आवश्यक विद्युतको लाइन समेत स्थानीयको खेतीयोग्य जमिनबाट अनुमति बिना विस्तार गरिएको छ।
अब मेरो खेत माथि माथिबाट तार लगिदिएको छ, खेतमै पोल गाडिदिएको छ। त्यो हामीलाई सोधाइ गरेनन् कसैले पनि। हामी अब त्यो केही हामीलाई कमसेकम सोध्नु त पर्ने थियो, त्यो सोद्धा पनि सोधेनन्। अनि एकचोटि त्यहाँ रोक्दाखेरि अनि लो यो सबै कुरो हामी मिलाइहाल्छौँ भन्यो अरे, फेरि त्यहाँबाट तानेर लगे। अहिलेसम्म मिलाएको पनि छैन, केही गरेको पनि छैन। अहिले माथि घर माथि माथिबाट लगिदिएको छ।
हाइड्रोपावर आयोजनाको निर्माण कार्य सुरु हुनु पहिले निर्माण क्षेत्रमा पर्ने जग्गा धनीलाई एक घर एक रोजगार दिने, स्वास्थ्य संस्था स्थापना गरिदिने, बोर्डिङ स्कुल स्थापना गरी सञ्चालन गरिदिने र आयोजना निर्माणको क्रममा क्षति पुगेको संरचनाको पुनर्निर्माण गरिदिने आश्वासन समेत दिएका थिए। तर आयोजनाले स्थानीयवासीसँग सम्झौता गरेको कुनै पनि कामको सुरुवात भएको छैन।
हामीसँग पनि 17-18वटा बुँदामा सहमति गरिएको थियो। ती कुनै पनि सहमतिलाई अहिलेसम्म कार्यान्वयन गरेको देखिएन। त्यसमा हामीले पटक पटक चरण चरणमा सामूहिक रूपमा त कहिले व्यक्तिगत रूपमा पनि कुरा उठान गरिरह्यौँ। त्यो कुरालाई पनि हामी व्यवस्था गरिरहियो। अहिलेसम्म कुनै खालको सुनवाई भएन।
आयोजनाले विद्युत उत्पादन सुरुङ मार्ग वन क्षेत्रमा निर्माण गरिरहेको छ। रोल्फू सामुदायिक वनको दुईतिरबाट विद्युत उत्पादन सुरुङ खन्ने काम भइरहेको छ। सामुदायिक वन क्षेत्रमा पर्ने सो सुरुङ समेत वन उपभोक्ता समितिको अनुमति बिना खनिरहेको छ। रोल्फू सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष टीका कार्कीलाई आयोजनाले प्रभावमा पारेर उपभोक्ता समितिको निर्णय बिना सिफारिस लिएको समेत पाइयो। समितिको निर्णय बिना अध्यक्षले आयोजनालाई सुरुङ निर्माण गर्न सिफारिस दिएको खुलेपछि वनका उपभोक्ताहरूको भेलाले आयोजनालाई दिएको सिफारिस रद्द गरिएको वन उपभोक्ता समितिले जनाएको छ।
साउन 24 गते यिनीहरूले यो रोल्फू वन उपभोक्ता समितिको तर्फबाट चाहिँ एकजना अध्यक्षलाई कन्भिन्स गरेर उनीहरूले अवैध रूपमा सिफारिस लिएका रहेछन्। त्यो हामीले चाहिँ नि भदौ 13 गते थाहा पायौँ। त्यो हामीले आमसभा गरेर म उपाध्यक्ष होइन, वडा अध्यक्ष सहितको भेला राखेर त्यो खारिजी गऱ्यौँ हामीले।
आयोजनाले स्थानीयलाई पेलेर काम सञ्चालन गरेको मात्र होइन, स्थानीय सरकारसँग समेत समन्वय नगरी काम गरिरहेको छ। जलविद्युत आयोजना निर्माणको नाममा नदीजन्य वस्तुको अवैध दोहन समेत गरिएको छ। आयोजना निर्माणको लागि लिखु खोलाबाट करोडौँ मूल्य पर्ने नदीजन्य वस्तु उत्खनन गरिएको छ, तर स्थानीय सरकारसँग कुनै समन्वय नै छैन। नदीजन्य वस्तु उत्खनन गरे बापत राज्यलाई बुझाउनु पर्ने कर समेत तिरेको छैन। आयोजनाले पहुँचको दम्ब देखाएर प्रभावित क्षेत्रका स्थानीय र स्थानीय सरकारसँग समन्वय नगरी नदीजन्य वस्तुको दोहन गरिरहेको गाउँपालिकाले जनाएको छ।
बढीभन्दा बढी समस्या यो जुन धुवाँ धुलो कुहिरो मण्डल यो चाहिँ यो एकदम भएपछि पटक पटक मैले भने र पटक पटक तपाईँले हाइड्रो क्रसर जस्तो राख्दाखेरि त्यहाँको खोला दोहन गरेर त्यहाँको चाहिँ करोडौँ रुपियाँको हानि नोक्सानी गर्दाखेरि तपाईँले सहमत लिनुहोस्, तपाईँले एउटा चाहिँ कानुनी ट्यागमा चाहिँ राज्यलाई तिर्ने करहरू तपाईँ तिर्न आउनुहोस् भन्दाखेरि हामी यो कर तिर्दैनौँ, यो खोला हाम्रो हो, हामीले पाउनुपर्छ, हामी चाहिँ यो चाहिँ नभएदेखि हामी चाहिँ पहुँच पावर छ, हामीले यतिको हाइड्रो सञ्चालन गर्न आउने व्यक्ति को हो स्थानीय देख्लास पख्लास, हामीहरू माथि केन्द्रमा पहुँच छ, हाम्रो प्रधानमन्त्रीसँग चाहिँ नि हाम्रो पावर पहुँच छ, हाम्रो राष्ट्रपतिसँग पावर पहुँच छ, हाम्रो पुलिसको आइजिबीसँग पावर पहुँच छ, हाम्रो सिडिओसँग पावर पहुँच छ। हामी परे यहाँको प्रमुख जिल्ला अधिकारी लगायत लगाएर पुलिस प्रशासन लगाएर यहाँको जनतालाई डन्डी हालेर भए पनि हामी काम गर्छौँ भन्ने उहाँहरूको हेपाई हिसाबले गर्दा आज यो बाध्य भएर म लिखित रूपमा चाहिँ लिन बाध्य भएको छु।
तल्लो लिखु जलविद्युत आयोजना निर्माणको लागि नेपाल सरकारसँग गरेको सम्झौता र आइइई प्रतिवेदन सार्वजनिक गर्न स्थानीयले पटक पटक माग गर्दा पनि आइइई प्रतिवेदन सार्वजनिक गर्न आयोजनाले अटेर गरिरहेको छ। आयोजना निर्माणको कारण स्थानीयलाई परेको दैनिक समस्याको बारेमा छलफल गर्न अनुरोध गर्दा समेत आयोजनाको तर्फबाट छलफलमा सहभागी नै नहुने स्थानीयहरूको गुनासो छ।
हाइड्रो पावरले चाहिँ प्रभावित र अति प्रभावितहरूको हिसाबमा कुनै पनि हिसाबमा प्रभावित भनेर चाहिँ उसले सम्बोधन नगरेको अवस्था छ। प्रभावितहरूका जग्गाहरू चाहिँ अनियमित ढङ्गबाट चाहिँ मिचेर बाटो लगेको छ। त्यहाँ सिँचाइहरू चाहिँ अव्यवस्थित ढङ्गबाट चाहिँ संरचना बिगारिएको छ, खानेपानीको बिगारिएको छ र तिनै बिगारिएका संरचना खानेपानीहरू चाहिँ निर्माण र पुनर्निर्माण गरियोस् भनेर भन्दाखेरि वास्ता गरिएको छैन।
आयोजनाले स्थानीयको समस्यालाई व्यवस्था गरी एकलौटी रूपमा काम अगाडि बढाएपछि आयोजना निर्माण स्थलमा चलाएको क्रसर सञ्चालन गर्न गाउँपालिकाले पूर्ण रोक लगाएको छ। स्थानीयको जनजीवनमा परेको समस्याको निकास दिनुका साथै कानुनसम्मत रूपमा आयोजना सञ्चालन नभएसम्म आयोजना निर्माण स्थलमा भइरहेको कामलाई अगाडि बढ्न नदिने गाउँपालिकाको भनाइ छ।
र यो जुन यो उहाँहरूले चाहिँ एउटा राज्यलाई तिर्नुपर्ने कर नतिरिकन एउटा हानि नोक्सानी जुन गरेको छ यसलाई अनुमानित मूल्य गरेर म आवश्यक परे गाउँसभा नै नभए कार्यपालिकाको मिटिङमा बृहत रूपमा छलफल गरेर आम यहाँको स्थानीय, यहाँको बुद्धिजीवी, यहाँको शिक्षकवर्गहरू सबैलाई राखेर यसले कति हानि नोक्सानी गर्यो भन्ने हिसाबले मात्रै यसको निकास निकाल्नेछु र यो कार्य सञ्चालन गर्न दिनेछु। अन्यथा उहाँहरूले पावर र पहुँचको भरमा यहाँको चाहिँ विभिन्न चाहिँ सबै क्षेत्रहरूलाई व्यवस्था गरेको अवस्थामा हामी जुनसुकै पनि कदम यहाँको आम नागरिकको साथमा चाल्न तयार छौँ। कानुनी ट्यागमा नलिकन यो चाहिँ हाइड्रो हामी सञ्चालन गर्न दिँदैनौँ।
प्रभावित क्षेत्रमा स्थानीयलाई परेको समस्याको बारेमा आयोजनालाई ध्यानाकर्षण गराउँदै स्थानीयवासीहरूले 22 बुँदे माग समेत पेश गरेका छन्।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान, तपाईँ पनि यो अभियानमा सहभागी हुन सक्नुहुनेछ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। रामेछाप सहकर्मी विनोद श्रेष्ठको सहयोगमा तयार पारिएको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।